बाबु र माइला चाहिँ त्यहाँ माछा हेर्दै हुनुहुन्छ। ट्याक्क माछा लिन जाने भनेर यो भैयाजीले माछा सँगै ल्याइरहेछन्। हेलो साथीहरू, नमस्ते झोरले सबैजनालाई अनि धेरै धेरै स्वागत छ हाम्रो युट्युब च्यानल आरजे भ्लग्समा। अहिले चाहिँ बिहानको समय हो अनि हामी चाहिँ आज माछा खाने भनेर माछा लिनलाई रेडी भएको, तर यहाँ एकजना दाइले चाहिँ घर घरमा माछा बेच्न चाहिँ ल्याउनु भएको रहेछ। त्यही भएर हामी चाहिँ आज मन्डीतिर जाँदैनौँ, यहीँबाट चाहिँ माछा लिएर पकाएर खाने हो। किन 400 भन्नुहुन्छ र हामीले त 350मा।
यो 650 हो, 600मा दिएको बुवालाई।
के हो र यो?
यो बिगेट माछा काँडा कम हुन्छ।
ए ब्रिगेड हो। अस्ति नै
ए दिँदै आएको मुख चलाउँदैछ। यो बुवाले नि यही लिएको।
जिउँदै आयो नि मऱ्यो होला नि त पानी नभएपछि।
अहिले त अब पानी नभएपछि जलकापुर राख्नु।
जलकपुर राखेको हेरेर।
किन महँगो हुन्छ नि जलकपुर नि 400 रुपियाँ।
अहिले रेट बढेछ बहिनी, नत्र हामी यो 250मा ल्याएर 300 बेच्थ्यौँ।
हामीले अस्ति भर्खर 300 कतिमा खाएको हो।
अहिले माछ यस्तो छ क्या, साउन महिना लागेछ, माछा थोरै थोरै आउँछ अनि महँगो गर्छ कि साहुहरू, हामी पनि ल्याएर बेचिन्छ।
कहाँ बनाइदिनुहुन्छ त यहीँ?
यहीँ बोरा उठाएर काटिदिन्छ। हेर्नु है।
ट्याक्क माछा लिन जाने भनेको त यहीँ आउनुभयो रहेछ। तपाईँको माछा बिक्री हुन लेखेर रहेछ।
होइन, यो बुवाले मैसँग माछा खानुहुन्छ, त्यही भएर यहाँ आएपछि रोक्छु के, अनि ले राम्रो माछा भन अस्ति।
यो के जलकपुर हो हामीले जोखेको?
1.5 किलो त पुगेन।
कहाँको माछा हो त यो? जनकपुरको?
जनकपुरको होइन बहिनी, चितवनबाट आउँछ यो जलकापुर।
खासमा कति जोख्न लाग्यो र हामीले?
1.5 किलो काट्यो।
बाबु के हो माछा फिस सानो के हो? आँखा टिम नपारी हेरेछ।
आँखाले झिम्म नपारिकन हेरेछ बाबु। आऊ, नमस्ते नमस्ते
नमस्ते गर्दै बाजेलाई।
नमस्ते। जलकपुर हो बाजेलाई।
हड्डी जलकौरो खान्छ नि हामीले, हड्डी कम हुने, हड्डी कम हुनेहरू यही खाइन्छ क्या।
हड्डी कम हुन्छ, बच्चाहरूलाई ठिक हुन्छ, तर हल्का बोसो हुन्छ कि
अँ।
त्यो बोसो नहुनेहरूको माछा।
ड्युटी है।
मैले लिम्बाबुलाई अप्ठ्यारो हो
ठिकै छ।
बाबु। टाइम ल्याप्स नगर न। अब यता हेर, फिर्ता आएको पैसा खस्छ भनेर यस्तो सम्हालेर टिपेछ। के हो यो? यता हेर न, बाबालाई हेर्दैन। भयो खस्छ भन्ने यस्तो माया लाग्ने।
11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30.
बाबु औ यता हेर। 26, 27, 28, 29, 30। अप्ठ्यारो भयो त ल। ए यहाँ भ्लग खिच्न नपाई सब कोसेली बाहिर आइसकेछ।
कोथेली बाहिर आइसकेको छ।
निउरो कहाँको बेगको हो यो?
बेगको चिलबारीको आई तिमीको त नै चप।
बेगको यहाँ के के आयो? मकै।
नानी, ओ नानी,
बाबा।
भुन्टु।
खोइ।
यो त कुलकिन लागेको थुक्कुरो थु यहाँ त रमाइलो। थुक्कुरो थु थु।
बाबा, घेरौला नि कति ठुलो हो, सनाई जस्तो घेरौला।
कस्तो रहेछ नि।
के सबै आफ्नै बारीको हो? ऊ के बाँसुरी, के बाँसुरी?
बाँसुरी यस्तो रमाइलो रमाइलो यस्तो भुन्टु।
ए, बाँसुरी होइन, के भन्छ? सनाई, सनाई।
यो चाहिँ थुक्रो थुक्रो।
बा।
के को ठुलो बनाएको के त?
कसैको बिहामा बाजा बजाउनु पर्यो भने त यहाँ थुङ्गुले थुङ्गुले।
आयो जेठानी आयो।
लौका होइन?
खै हो त अरे औषधि दिन्छ रे उको। ओइ यहाँ ओइ।
के हो, के अरे, के बोइल गरेर ल्याउनु भएको उताबाट? अबे बिग्रिन्न यस्तो गर्मीमा बोइल गरेर?
बोइल गरेको, मजाले बोइल गरेको बाबा।
झन् झन् छिन्छ।
यस्तो नि दिएछन् रे त्योहरूलाई त। मैले त लिएन गरे, पाइन गरे।
टुसा।
लो बाफे रूपा के को धेर तिते करेलाहरू भगवान।
स्पेसल दिनु होला नि त।
स्पेसल दिलबहादुर पूजालाई।
यो त एउटा नचल्छ। त्यो त एक गेरा देखेछ, खोल भन्ने के यहाँ मलाई लिएर।
अस्ति नै गर्छ नि के?
ल, के के खाने, के तरकारी खाने यो महँगीको जमानामा?
यस्तो छ नि।
पोखरामा खाइसक्नु छैन महँगो।
यो त तिते करेला आज दुइटा चाहिँ तितामा फेरि नि।
यो सबै उहाँ माथि फल्छ, तिते करेला नि फल्छ।
यो भाउजूले।
ए, यता बेनीबाट हो। ए, त्यही त नि, म त किन त्यति माथि लेकमा त नफल्नु पर्ने भनेर।
यो जेउराको यिनीहरू घरबाट।
ए, दाईहरूको।
त माइत आमाहरूकोबाट।
ए, ल।
ल, साउनी खनाइ के रुममा बाटामा।
के खाने अब? ल, घरको लेकको खाने कि बेसीको खाने? यहाँ।
आउनु भयो।
नमस्ते।
नमस्ते, नमस्ते।
मम्मीको खुट्टा ढोक्दैनौ भने आइज खुट्टा ढोक भने लाउरे भयो भने बल्ल ढोक्ने हो। ऊ कोही चाहिँ फेरि त्यहाँ छ। तपाईँको मोबाइलमा फोन आउँथ्यो र त्यो नेटको मान्छेले? ए।
यहाँ खाना खान
मैले त मेरो नम्बरबाट गरेको थिएँ नि त बिहान, त्यही भएर मेरोमा आउँछ होला भनेर मैले नि म नि मोबाइल हेर्दै बसेको त फेरि मान्छे देख्छु, त्यही भएर आएर रहेछ कि।
के भन्छ त, के अरे, तिम्रो राउटरको?
त्यही 5G वाला नयाँ हालिदिनु पर्छ भन्छ। अलि अस्ति नै आएको थियो मेरोमा फोन।
यी मेरो नि
मैले त मोबाइल यो बाबु हुने भएर साइलेन्समा राख्छु नि त, त्यही भएर फोन आएको पछि थाहा पाउने रहेछ, त्यहीँबाट आउने रहेछ क्या तपाईँहरूको राउटर चेन्ज गर्ने भनेर अघि भन्थ्यो क्या, तपाईँलाई फोन गएर रहेछ, नउठाउनु भयो रहेछ भन्छ। म त यो साइलेन्स होइन, पहिला के अलिक दिन अगाडि पनि आएको थियो कि मेरोमा, मैले उठाइनँ, उठाइनँ भन्नाले थाहा पाउँदिनँ, पछि थाहा पाउँछु। ल, यहाँ बाउ छोरा यहाँ डुल्दै डुल्दै के गर्न आइपुगेको रहेछ भने त यहाँ कोसेली आइपुगेको रहेछ। कोसेलीको धनी बाबा बेच्न जाने है के गर्ने हो? महँगो आजकल पोखरामा तरकारी सबै महँगो छ, केही पनि 100 रुपियाँ घटी छैन त केजीको। हुन्छ त होइन।
मेसोबाट त पैसै नलिने क्या। ए, एउटै नहाल्देऊ।
मुसाले के खोज्दैछ मुसाले तल?
मेसोबाट त साँच्चै पैसै नलिने।
भन्छ तिमीलाई त।
यस्तो त छिटो बिगार्न र।
अर्को साह्रो हुन्छ नि, त्यो पाके हालेर।
मुख बिगार्छ।
ढिँडो त नहाल्ने, ढिँडो मैले नहाल्ने। आउनु भयो भएन र।
ल, कसैले आयो?
कसैले आयो, कसैले निगुरो
सबसे के अरे लेकको टुसा। प्लास्टिकमा बेरेर राख्नु सागहरू त। निगुरो, करेला अनि यो घिरौला। सुत्केरीमा यो घिरौला खाएर मलाई त घिरौला वाक्क लागेछ। यहाँ छुट्टेछ बडेमानको। नभए यो चाहिँ हामी केलाएर अहिलेको अहिले खाने अरे, यो चाहिँ भोलि खाने होइन अरे।
उता त्यो अभिषेकलाई
राख्छ, घिरौलालाई राख्छ, म त राखिदिन्छु। बरु यो सागसब्जीहरू चाहिँ राख्दा प्लास्टिकमा बेरेर मात्रै राख्ने, यस्तै नराख्ने, प्लास्टिकमा बेर्ने अनि राख्ने। के सबै खोतल्ने हो?
बिरालो माखो खाने भयो त।
हँ?
माखो खाने भयो त।
खै त हो। तल त यसो यसो उ गर्ने थियो, त्यसले ngिची ngिची पारेर खान्थ्यो होला।
तलबाट खाने।
त्यहाँ टेबलमा राख्नु न। रसिलो हुन्छ नि त, गुलियो हुन्छ। अहिले त नास्पतिको सिजन हो। कति कलिलो रहेछ यो त।
हो।
हेर्नु नि, भर्खर दाना ठुलो हुँदो रहेछ। पोलेर खानुभए कति मिठो हुन्थ्यो यो।
हुन्थ्यो होइन।
गर्मीमा के हुन्छ? भनेपछि आज यसको सितन यो बनाएर खाने हो?
सितन?
जम्पोको सितन के?
प्योर के? भाउजूले के बनाएर पठाएको?
केमा हालिदिउँ त यसलाई?
केमा हाल्ने हो नि?
बाहिर बोरा खाली
छैन, बोरा नि। फोहोर हाल्ने बोरा नि छैन कि आन्छ त।
चामलको बोराहरू छैन केही?
अघिल्लो राखिदिनु त।
अघिल्लो।
केलाई?
त्यहीँ सुक्छ, के आगो बाल्नु।
यो खोस्टा भनेको?
त्यही त नि।
भो यसै हावाले उडाएर छेतर बेतर बनाउँछ र।
भोलि पर्सि आगो बाल्नु।
यो भर्खरको यो खोर्सानीमा नयाँ खोर्सानी हाल्दा बिग्रिन्छ र नि।
बिग्रिन्न खुर्सानी त, खुर्सानी त। साथीहरू, आजको हाम्रो खाजा चाहिँ यही भयो है। यो चाहिँ दिदीको माइतीबाट चाहिँ पठाइदिनु भएको रहेछ बेगबाट। अनि सबैजना यहीँ भोज गरेर खाऊँ है भन्नुभएको थियो कि दिदीले, त्यही भएर हामी चाहिँ अब मकै खाने हो। आथो एकदम कलिलो कलिलो छ मकै, भर्खर सिटी झरेर गरेको, तातो भयो। हामीले चाहिँ आज नयाँ राउटर चेन्ज गरेको साथीहरू। अहिले चाहिँ यस्तोवाला आएर रहेछ। अहिले होइन, यो धेरै पहिला आएको होला सायद, हामीले चाहिँ भर्खर चेन्ज गऱ्यौँ है। हाम्रो चाहिँ पहिला यो बक्स मात्र थियो कि, यस्तो के अरे यो कानवाला, कान भन्ने कि टावर भन्ने यस्तो चाहिँ थिएन। अनि एकदम स्लो चल्ने भएर हामीले चाहिँ कम्प्लेन गरेको थियो, हाम्रो नेट चाहिँ चलेन, अलि स्लो भयो भन्दाखेरि उहाँहरूले चाहिँ हजुरहरूको नेटवर्कको स्पिड भन्दा यो राउटर चाहिँ पुरानो डिजाइनको भएको भएर राउटर चेन्ज गर्नुपर्छ। यो चाहिँ 5G वाला राउटर भन्ने रहेछ कि यसलाई। अनि त्यही भएर अनि हामीले चाहिँ कम्प्लेन गराएँ, त्यसपछि उहाँहरू आएर जोडेर पनि गइदिनु भयो। यो राउटर चेन्ज गर्ने चाहिँ उहाँहरूले फ्रीमै गरिदिनु हुने रहेछ है, पैसा चाहिँ हामीलाई लागेन। जे होस् हामीले चाहिँ कम्प्लेन गर्नु पर्यो, अनि त्यसपछि उहाँहरू आएर टेक्निसियन दाईहरू आएर चाहिँ जोडिदिनुहुन्छ। आजको मौसम चाहिँ यस्तो छ है साथीहरू, पानी पर्ला जस्तो पनि छ। अब हेरौँ कस्तो हुन्छ। अब आजको कहानी चाहिँ म यहीँ इन्ड गर्छु है। अब भोलि फेरि हाम्रो भेट चाहिँ हुने नै छ। त्यतिन्जेलको लागि चाहिँ म बिदा माग्छु। Bye bye.